काठमाडौँमा एकजनामा कोरोना पोजिटिभ भेटिएको पुष्टि भएको छ। फ्रान्सबाट नेपाल फर्केकी एक 19 वर्षीय युवतीमा कोरोना पोजिटिभ भेटिएको स्वास्थ्य मन्त्रालयले समेत पुष्टि गरेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी दिइएको हो। गत चैत्र 5 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएकी उनमा कोरोना पोजिटिभ भेटिएको हो। उनी हाल टेकु अस्पतालमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै आजबाट लामो दूरीका यात्रुवाहक सार्वजनिक सवारी साधन बन्द भएका छन्। यातायातका साधन बन्द भएपछि काठमाडौँका प्राय सडकहरू सुनसान बनेका छन्। केही निजी सवारी साधन र मोटरसाइकल लगायत दुई पाङ्ग्रे सवारी साधनको आवागमन भइरहे पनि अन्य सवारी साधनहरू नहुँदा सडकको चाप ह्वात्तै घटेको छ। कोरोनाको संक्रमण नेपाल भित्रिन नदिने उद्देश्यले सोमबारबाट सरकारले लामो दूरीका सवारी साधन अनिश्चितकालका लागि बन्द गरेको जनाएको छ। कोरोना संक्रमित नेपालीबारे जानकारी दिन विश्व स्वास्थ्य संगठनका अधिकारीहरू समेतको उपस्थितिमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता सहसचिव विकास देवकोटाले कोरोना संक्रमित नेपाली नागरिक फेला पारेको बारे यसरी प्रस्ट्याए। एउटा खबर भन्न चाहन्छौँ। हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्स र कतारको दोहा हुँदै काठमाडौँ आएर लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज शुक्रराज सरुवा रोग अस्पतालमा आइसोलेसन भएर उपचारको क्रममा हुनुहुन्छ। उहाँसँग सम्पर्क भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र अब उहाँको उपचार र यस सम्बन्धी सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट गर्नेछौँ। आगामी दिनमा पनि हामीले अझै सक्रिय निगरानी गरेर नेपाललाई सङ्क्रमणमुक्त गर्नलाई यदि सङ्क्रमण भेटिएको खण्डमा उहाँहरूलाई उपचार गर्नको लागि हाम्रो मन्त्रालय ताद्रुकताका साथ लाग्नेछ। यसमा सबैको सहयोग भने चाहिन्छ। यो सँगै सरकारले लामो दूरीका सार्वजनिक सवारी साधन बन्द गरे पनि लामो दूरीमा जाने निजी सवारी साधनलाई भने नरोक्ने जनाएको छ। सरकारले आज सोमबारदेखि लागू हुने लामो दूरीका सार्वजनिक सवारी साधनलाई रोक लगाए पनि निजी सवारी साधनलाई भने नरोक्ने जनाएको हो। कोभिड-19 को जोखिम सबैतिर बढ्दै जाँदा सरकारले यात्रुको सुरक्षालाई दृष्टिगत गरी लामो दूरीका सार्वजनिक यातायातमा रोक लगाएको हो। तर हालका लागि निजी सवारी साधन भने नरोकिने गरी निर्णय भएको यातायात व्यवस्था विभागले जनाएको छ। ट्राफिक प्रहरीले पनि निजी सवारी साधनलाई नरोकेको जनाएको छ। ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी जीवन कुमार श्रेष्ठले आफूहरूले निजी सवारीका साधनहरूलाई नरोकेको बताए। काठमाडौँ उपत्यकाबाट कुनै पनि सार्वजनिक सवारी साधन बाहिर जान नपाइने र बाहिरबाट पनि उपत्यका प्रवेश गर्न नपाइने यातायात व्यवस्था विभागले जनाएको छ। काठमाडौँ उपत्यका बाहिरका जिल्लामा पनि सार्वजनिक सवारी साधन एउटा जिल्लाबाट अर्को जिल्लामा जान नपाउने विभागका महानिर्देशक गोकर्ण बहादुर हमालले बताए। उनले भने, सार्वजनिक सवारी साधन एउटै जिल्लाभित्र मात्रै चलाउन पाइनेछ। सरकारले यसअघि नै 13 मार्गमा सञ्चालनमा रहेका नेपाल भारत मैत्री बस सेवा तत्कालका लागि बन्द गरिसकेको छ। विभागले सार्वजनिक सवारी साधनले सिट क्षमताभन्दा बढी यात्रु राखेर यात्रा गराउन र यात्रुले पनि यात्रा गर्न नपाउने नियम लागू गरेको छ। हेर्नुहोस्, कोरोना संक्रमित काठमाडौँमा भेटिसकेपछि काठमाडौँको सडकमा जे देखियो। भिडियो रिपोर्ट।